ठिक छ।
तेरो देशमा सरकारै छैन भाइ।
अनि तिम्रो देशले चाहिँ के गरिदिए त मेरो देशको नेपालीलाई?
मेरो देशले त यत्रो तेरा युवाहरूलाई ल्याएर, तेरो युवतीहरूलाई ल्याएर मेरो देश कतारले काममा लगाएर काम दिएको छ, रोजीरोटी दिएको छ भाइ।
ए, तिम्रो कतार चाहिँ एकदमै धनी विकसित
हामी त शेख अविकसित भन्ने त कुरै भएन नि, होइन
है।
है?
तर तिम्रो देश कतार पनि हामी नेपालीले बनाइदिएको हो।
मेरो देश कतार तिमीहरू नेपालीहरूले बनाएको। अलि यता बनाइस, कसरी बनायो तिमीहरूले मेरो देश कतार?
पहिला तिम्रो देश कतार के थियो? हामी नेपालीहरू कतारमा आएर दिनरात रगत पसिना बगाएपछि कतार बने होइन? मलेसिया के थियो, बहराइन के थियो, दुबई के थियो, सबै नेपालीहरू आएर खटेपछि सबै खाडी मुलुकहरू बने हो।
ट्यापे कुरा त ठुला ठुलै गर्दो रहेछस् भाइ। यत्रो दुबई, कतार, साउदी, मलेसिया बनाउन सक्ने तिमीहरू जस्तो ट्यापेले आफ्नो देश चाहिँ किन नबनायो?
हामीलाई हतारै छैन। हाम्रो काम भनेको पहिला विश्व बनाइदिने हो। विश्व बनिसक्यो भन्ने फिल भएपछि बल्ल नेपाल बनाउनु सुरु गर्ने हो। हतारै छैन।
हतार छैन।
आहा,
कुरो चाहिँ खुब राम्रै गर्दो रहेछ। नेपाली भन्ने त्यत्तिकै थाहा हुन्छ। गफ ठुला काम धेरै काम कम, कुरो चाहिँ राम्रै गर्दो रहेछस् तैँले।
होइन, मनै परेको हुन् लिएरै जाऊ कि है। अनि तिमी नेपाली होइन अरे?
म त शेख हो, कतारी शेख।
यो अवतारीलाई मैले यहीँ कुट्नुपर्छ कि जस्तो छ। तिमी नेपाली हो कि होइन?
होइन,
होइन?
म नेपाली होइन, कतारी हो।
के हो त? अलि यता हो कि?
ए मासाला,
वीर गोर्खालीको छोरोलाई छाडा बोलो है क्या यार, मासाला मासाला भन्छ।
ए
नेपाली हो कि होइन भन्ने कुरो त थाहा भइगयो नि। हेर्नुहोस्, कसैको घाँटीमा च्याप्प समात्नुहोस्, हात छुटाएर फु गर भने त नेपाली हो। के अरे तिमी
म नेपाली नै हो भाइ।
होइन भन्नु भने त तँ नकान्तो अनि
वास्तवमा मैले चाहिँ यो कतारी लुगा लगाएर
यो काँचकुरियामा बस्ने कपडा खोलिहाल त।
कतार देशलाई सम्मान दिन खोजेको हो। अब हामी नेपाली,
शेखको हालत देख, यति गनाउने कपडा लाएर आएर छ, पुरै कतारै प्रदूषित भयो।
हामी नेपालीहरूको बानी चाहिँ के हुन्छ भनेदेखि नि बाबु, एक अर्का देशको भाषा, वेशभूषा, रीतिरिवाजलाई अत्यन्तै सम्मान गर्ने बानी हुन्छ अरे बाबु। त्यही भएर मैले पनि कतार देशलाई सम्मान गर्नको लागि यो शेखको लुगा लगाएर आएको। बुझिस् कि बुझिनस्?
बेड कभर चोरेर सिलाइरहेछ, ठुलो कुरो गर्छ।
सम्मान गरेको हो। Bani was born in Nepal. Bani was born in Nepal. नेपालमा ठुला ठुला मान्छेहरू जन्मेका छन् भाइ, जस्तै गौतम बुद्ध, बाणे, ठुल्ठुला मान्छेहरू जन्मेको भूमि हो यो नेपाल। त्यही भएर
घरबाटै सातु बोकेर आएर छ क्या हो?
साथको होइन
के छर्केको फेरि यो
धुलो।
धुलो चाहिँ किन छर्क्या फेरि?
हेर भाइ, यसरी धुलो छर्केर
ए
ट्याममा हान्दाखेरि एक मुठी धुलो उड्यो भने त्यो नेपाली हो। त्यही भएर म चाहिँ यो धुलो बिना बाँच्नै सक्दिनँ। कतारमा आएको काहीँ पनि धुलो धुवाँ के पनि छँदै छैन त। बाइचान्स बिरामी परिएला भन्ने शङ्का लागेर बालहरीलाई गएर अलिकति धुलो ल्याइदिनु बा, बाँच्नै गाह्रो पऱ्यो भनेर यो धुलो लिएर आएर अलिअलि हल्का लगाएको मात्रै हो। तपाईँहरू पनि कतार छोडेर नेपाल जाँदै हुनुहुन्छ भनेदेखि कृपया 15-20 दिन अगाडि धुलो र धुवामा गएर बसिदिनु होला। फ्याट्टै नेपाल जानु होला र बिरामी पर्नुभयो भने त बर्बादै हुन्छ। त्यही भएर उताको र यताको वातावरण चाहिँ मिलाउनु पर्छ है तपाईँहरूले।
तिमीले त धुलो छर्किनै पर्दैन नि यार, अलरेडी मैलाको काती छ। तिमी अवतारी कतार चाहिँ किन आएको के? यसलाई चाहिँ ठग भिसामा कतार बोलाए जस्तो छ, ठग्न आयो।
बढी नबोलै ट्याप, म ठग जस्तो देखिन्छु?
अनुहार त त्यस्तै छ।
म त कतार घुम्न आएको भाइ।
किन नि, के काम छ कतारमा तिम्रो?
मेरो धेरैवटा काम छ।
के काम?
ठुल्ठुलो मान्छेको ठुल्ठुलै कामहरू हुन्छ भाइ।
के काम?
एउटा काम त अब साइडमै छ।
ए छोरी भेट्न आएर छ।
छोरी भनेर मर्छ ए ट्यापे। गोरीलाई छोरी नभने।
तिमी त अनि के बिरामी छौ के भन्ने सुनेको थिएँ मैले।
यसलाई भेटेपछि रोग व्याधि सब हराएर गयो,
मलाई बढ्ला जस्तो भयो नि त।
हुजुम भयो। वास्तवमा म कतार आउनुको कारण चाहिँ के हो भन्दाखेरि म अलि बिरामी बिरामी पनि छु।
मानसिक रूपमै अलिक गडबडी छ।
त्यस्तो होइन कि ट्यापे, भएको के भने नेपालमा मेरो यो दाहिनेपट्टिको मृगौलोले काम गर्नु छोड्यो।
दिमागले त काम गर्दैन थियो गर्दैन थियो, मृगौलोले पनि काम गर्न छोडेछ।
यो मृगौलोले काम गर्नु छोड्यो, राजलोचनले फ्याट्ट बोलायो, लु त होइन बिचरा हजुरबा म तपाईँको उपचार गरिदिन्छु कतारमा भनेर बोलायो।
राजलोचन चाहिँ डक्टर हो क्या हो?
लु न त भनेर आएँ। कतार एयरपोर्ट झर्या थिइनँ, लगेर हस्पिटलमा ल्याम्मै सुताइदियो।
अनि
डाक्टरले यति लामो चिर्दियो, मृगौलो फेरिदियो होला भनेको यो डाम्नु राजलोचन र डाक्टर मिलेर कुकुरको मृगौलो हालिदियो। यी डाम्नाहरूले मेरो शरीरमा कुकुरको त्यो मृगौलो हालिदिएदेखि त चर्पी गयो कि खुट्टो उचाल्नु पर्छ, लास्टै गाह्रो हुन्छ मलाई।
त्यही भएर पो बिजुलीका खम्बा पोलहरू किन देख्नै हुँदैन भनेको सोल्टीले मृगौलो नै कुकुरको रहेछ। सोल्टीको त थुतुनो पनि भुसिया कुकुरकै जस्तो छ।
What?
भोक्ला भनेको वाट भनौँ, इङ्ग्लिसमा भोको कि क्या हो?
What the hell, man? What are you saying the FFL tonight in the ground? What the hell, man?
मलाई मात्रै चक्कर लागेको हो कि अरूलाई पनि हो? कस्तो बाङ्गो बाङ्गो इङ्ग्लिस बोले यार।
What are you say? What the hell, man, in the FFL?
होइन, तिमी जन्मिँदै बाङ्गो जन्मिएको थियौ कि क्या हो?
कहाँबाट जन्मिनु बाङ्गो, म त पुरै नाङ्गो जन्मिएको थिएँ। जन्मिँदैखेरि कट्टु लाएर जन्मेको त कीर्ति अधिकारी मात्रै हो। अहिले पनि त्यही जन्मिँदैखेरि लाएर जन्मेको कट्टु लाएर यहाँ आइरहेको छु।
रात्रिमा पुरै चेक गरे जत्तिकै कुरा गर यार। तिम्रो इङ्ग्लिस चाहिँ मन पर्यो मलाई होइन।
या
तिमीलाई इङ्ग्लिसमा एक दुईवटा क्वेसन सोध्छु ल,
या
या भन्न चाहिँ आउँदो रहेछ। गोठलाई के भन्छ नेपालीमा?
गोठलाई बाख्रो,
चोरेर खाएको छ नि त कहिले काहीँ। अक्स भने के नि अनि?
अक्स भने तँ,
कसरी?
अक्स भने गोरु, गोरु भने तँ,
नेपालमा पनि यत्तिको ह्यान्डसम गोरु पाइँदो रहेछ। के भन्यो अरे मलाई?
गोरु
के भन्यो अरे?
गोरु
न्यु खोजे हो के? राजतिर हेर्छौ भने मेरो मान्छे हो, खेल्ने हो दोहामा आज पाँडे सोल्टीले लाख कुटाइ खाने भयो।
खोज्या हो, खेल्ने हो,
खेल्ने हो?
खेल्ने हो। ल हो के ल
हो, छोएर देखाउ त, छोएर देखाउ भनेको चाहिँ मान्दो रहेछ है। कुट्नै मन लाग्यो नि यार।
ट्यापे, अनि तँ ट्यापे चाहिँ
अनि तिम्रो इङ्ग्लिस मलाई सही लाग्यो है। अझै तिम्रो इङ्ग्लिस चेक गर्छु।
मलाई इङ्ग्लिसमा त्यहाँ आइज भनेर बोलाऊ।
कम यार।
कहाँ सुनेछ? अब मलाई इङ्ग्लिसमै त्यहाँ जा भन त।
अलि यता बस्नु, यहाँ छोइ।
त्यही भएर त इनर्जी आइरहेको थियो।
फेरि
इङ्ग्लिसमै यहाँबाट त्यहाँ जा भन त।
यहाँबाट त्यहाँ इङ्ग्लिसमा जा भन्नु पर्यो।
अँ।
कम यार, कम यार।
यतिको राम्रो इङ्ग्लिस त मैले देखाएको पनि थिइनँ, देख्नु पनि नपरोस्। माने माने, तिम्रो इङ्ग्लिस दामी लाग्यो।
मलाई त मान्न परेको नि त ट्याप। अलि यता आइज न, मान्छे चिन्ता सोल्टिनी पानी सोल्टीको सोल्टिनी छेउछाउ।
उमेर पनि मिल्छ। अँ सोल्टे, म चाहिँ कतार किन आएको थाहा छ?
तँ कतार किन आएको त्यही त सोध्नेवालामा थिएँ त आफैले भनिस्। कतार किन? गाँजा त पाइँदैन यहाँ। किन आएको कतार?
घुम्न आएको नि अब।
ए, तँ ट्यापे कतार घुम्न आएको?
अँ।
एक्लै कि गर्लफ्रेन्डसँग?
गर्लफ्रेन्ड त अब यहाँ बनाउने हो नि। एकैछिन है सोल्टे।
तँ ट्यापेले गर्लफ्रेन्ड बनाउने? ल हेरौँ ल, ल त
ए, कतारको मैचाङहरूले त यति माया गर्छन् नि मलाई।
लु हेरौँ त।
अँ मैचाङहरू हात उठाउँ त, मैचाङहरूले हात उठाउनु। पाण्डु आज झारौँ ल, बरु म यहाँ कतारको खजुर खुवाउँछु है। मैचाङहरूले मात्रै उठाउँ। एउटा क्वेसन सोध्छु, उत्तर दिनु पर्यो ल। नेपालमा चाहिँ दुईजना सोल्टीहरू रहेछन् क्या, एउटा I love you भन्ने सोल्टी, एउटा I miss you भन्ने सोल्टी। I miss you भन्ने सोल्टी चाहिँ कतार चल्दैछ होइन, नेपालमा चाहिँ को बाँकी रह्यो? I love you too. देख्यौ कति माया गर्छ मलाई।
ट्यापे खुब आइडिया गरे लप खानलाई रहेछ होइन? फसायो, लप खुवायौ नि तिमीले यसलाई। लप यसलाई वास्तवमा लोप्पा खुवाउनु पर्ने, लप खुवायो, फसाइस् तैँले।
सोल्टी, तिम्रो चाहिँ गर्लफ्रेन्ड छैन?
मेरो गर्लफ्रेन्ड नहुने त कुरै भएन नि। एउटा गर्लफ्रेन्ड थिए, छोडिदिएँ मैले त।
तिमीलाई पनि गर्लफ्रेन्ड छोडेको भन्दा त मलाई हाँसै उठ्यो यार। किन छोडे?
अब ती नानीलाई कति पढाएछौ भनेर सोधेको होइन, बिए पढाएको छु भनी। बिए पढ्यो भनेपछि मैले ठाउँको ठाउँ छोडिदिएँ भाइ।
बिए पढे केटी किन छोडे?
अब बल्ल बल्ल दुई अक्षर जाने रहेछ, त्यो पनि उल्टो बाटो। बिए जान्नु पर्ने त एबी हो नि त, त्यही भएर मैले छोडिदिएँ त।
बडो राम्रो गरेछ यार। भनेपछि गर्लफ्रेन्ड छैन?
गर्लफ्रेन्ड छैन मेरो। अब तेरो लागि चाहिँ मैले गर्लफ्रेन्डै बनाउने हो भनेदेखि विकल्प हेरेको छु।
छ?
छ
अहिले बनाइदिइहाल त एउटा गर्लफ्रेन्ड।
त्यही चिम्सी हेर्न हो, त्यो ब्लेडले चिरेका जस्तो आँखा छ नि,
2 रुपियाँको प्लेटले?
त्यो नानी हुन्छ हुँदैन त।
किन नहुनु, अहिले डन हान्देऊ।
ए नानी यता हेर न भा, लाज नमान। ट्यापेले मन परायो तिमीलाई, अघि मैले तल भने होइन। तर भाइ यी नानीलाई तैँले बिहे गरिस् भनेदेखि नि राजकुमार खत्रीले 2 लाख रियल दिन्छु भनेको छ।
कति अरे सोल्टी?
ल हेर ढलेको, ए ट्यापे उठ उठ।
2 लाख कति अरे?
भाइ त नढल्या थिइस् भने त हुन्थ्यो, ढलिस् 79,000 घट्यो। राजकुमार खत्रीले अब जम्मा 1000 मात्र रियल दिने हो तँलाई,
अनि जम्मा भएकै 1000 हो त कति दिन्छ?
यही नानी बिहे गर्ने हो भनेदेखि। बिहे गर्ने हो?
गर्ने हो।
नानी कुरो मिलो, ङिच्च ङिच्च नगर।
त्यहाँ बोयफ्रेन्डलाई फोन गरेर आजबाट छोडिदिएँ भन है।
नानी तेरो लागि हामीले बडो कठिनले खोज्या हो, मिलो। तर भाइ अर्काको छोरी चेली विदेशको भूमिमा आएर बस्या छ, शरम गरिराखेका छ, यहाँबाट बिहे गरेर लगेपछि धोका दिन पाउँदैनस्, महिला हिंसा गर्न पाउँदैनस्, राम्रोसँग पाल्नुपर्छ यी नानीलाई।
गर्दिनँ। ओके।
तर सुरुमै कुरो क्लियर गर्दा राम्रो नि होइन हामीले? नानीको एउटा कमजोरी छ।
अब 1000 रियल आउने भनेपछि त नानीको एउटा कमजोरी पनि स्वीकार्छु नि सोल्टी। नानीको कमजोरी चाहिँ के हो?
नानी चाहिँ गर्भवती छिन्।
धेरै राम्रो रहेछ सोल्टी। यो गर्भवती चाहिँ कसको हो?
अरू कसको हुनु, राजकुमार खत्री।
कतारमा बसेर प्रगति राम्रो रहेछ। भयो सोल्टी, बिहे नगरौँ।
बिहे नगर्ने?
नगरौँ।
तँ बिहे नगर्ने?
आहा।
त्यसो भएदेखि उठ बा। यो बुलडग कस्तो छ?
यिनी त सासै रोकिएला जस्तो हो।
कापी कलम उता राख न।
अहिले लिखितम सम्झौता गर्ने।
अब यी नानी चाहिँ मैले तेरो लागि खोज्या हो।
मेरो लागि खोजे अँगालो तिमीले किन?
मेरो त नातिनी छोरी बराबरको मान्छे हो, मैले उनलाई बाउ समानको माया दिइराखेको छु।
बाउ समानको माया दिँदा अँगालो नहाल्दा पनि त हुन्छ।
ल ठिकै छ। अलि
यता हो। बुढा समानको माया मैले दिन्छु यहाँ।
फेरि लुरुक्क परेर गएको हेर्न। च्यापेले अँगालो मार्दा पनि सन्चो मान्छे। ए च्यापे, मैले तेरो लागि यी कीर्ति नानी पछाडिबाट, अगाडिबाट, तलबाट, सबै एङ्गल एङ्गलबाट हेरेर तेरो लागि रोज्या हो मैले।
अब केटी मेरो तिमीले एङ्गल एङ्गलबाट किन हेर्नु पर्यो भने के?
ए भाइ, सँगैको साथीले बिहे गर्दैछ, हल्का मैले चेक जाँच गरिदिनु परेन?
बिहे मैले गर्ने, चेक जाँच उसले गर्ने। यिनलाई बिहे गर्यो भने त पैसा पनि बचत हुने रहेछ यार, कपडा पनि आधी मात्रै किन्दै पुग्ने रहेछ।
ल ठिकै छ, मन पर्यो कि परेन?
परिसक्यो।
पर्यो? ल नानी, यो गुन्द्रुक कपाल अब सिल्की बनाऊ काठमाडौँ लगेर। कहाँ गएको? कुरो फाइनल हुँदैछ। उत्पात भएको छ कि क्या हो तिमीलाई? यहाँ उभिराख न। अब तिमीलाई ट्यापेले मन पराइगयो, बिहे पनि हुने भयो। खोइ, उचाइ नापौँ। उचाइ ठिक छ। तेरो गोलाइ नापौँ। ठिक छ कि?
उनको ननाप, मेरो मात्रै ठिक छ।
गोलाइ पनि ठिक छ। तर
गोलाइ पनि ठिक छ यिनको त।
तर हेर्दाखेरि ट्यापे भन्दा केटी अलि बलिएसी जस्तो छ। त्यही भएर एकचोटि यी नानीलाई तैँले कतिको शारीरिक रूपमा त तन्दुरुस्त छस् भन्ने कुरो यहाँ जाँच गर्छु। 15 चोटि यहाँ सिटअप गरेर देखा।
बिहे गर्न लागेको हो कि आर्मीमा जान लागेको हो यार? कहिलेबाट आयो केटी बिहे गर्नुभन्दा अगाडि यो सिटअप गर्नु?
तेरो शरीर पनि त जाँच्नु पर्यो। रोगीलाई त मेरो यहाँ नातिनी बराबरको मान्छे म दिन्न होला।
ठिक छ।
सिटअप गर 15 चोटि।
यति राम्री थियो, नगरौँ, फुत्केला भन्ने डर।
यहाँ बसेर तिमी गन।
तिमी अझै यता आएर बसेर गने पनि हुन्छ।
ल, बढी नबोल, माथि आइज, माथि आइज। ल, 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 ल। ए नानी, यसले सिटअप गरे कि हुकुटी खेल्यो?
खै होला जस्तो छैन, कुरा मिल्ला जस्तो छैन है।
यो केटीलाई कसले बोलाएको यहाँ?
अनि भाइ, सिटअप गर्दाखेरि यो किन यो टाउको भन्दा माथि लग्यो?
देखेनौ कति फुर्तिलो छु भनेर?
यो सिटअप गर्दा यो उठाउन पाइँदैन, यो नउठाइ गरिस् भने केटीले तँलाई मन पराउँछ त भाइ।
बस नि त, बस।
यसरी केटी मिलाइदिनु परेछ।
लमी भएपछि सजिलो छ।
ए नागा, तल जा, माथि आइज, तल जा। के? के?
तिमी उता फर्क त।
किन फर्किने उता?
तिम्रो यहाँ सुरुवालमा यत्रो भ्वाङ पर्यो। पुरै मुड अफै गराइदियो। कमसेकम कतार आउँदा एउटा कट्टु त लाएर आउनु।
कतार आउनु पर्यो कोट किनेको थिएँ, साह्रै चिलाएर धोएर उहाँ होटलको त्यो रुममा सुकाएको, यहाँ कीर्तिले लाएर आइदियो।
कीर्तिको काम पनि कतारमा अब लुतो कनाएर बस्ने मात्रै भयो।
बढी नबोल, यी नानी तँलाई चाहिएको हो भने सिटअप गर, तल जा, माथि आइज, तल जा, माथि आइज।
गएँ सोल्टी, आइरहेको छु, गइरहेको छु, आइरहेको छु,
ल नानीले तँलाई मन पऱ्यो भने तल जा, माथि आइज, तल जा, माथि आइज।
गएँ, आइरहेको छु, गइरहेको छु।
ए फटा, आँखा अगाडि झाँकछल गर्ने केटोलाई मन पराउँछ यी नानीले तँलाई, कामै छैन त।
यिनले त भित्रभित्रैबाट मलाई मन पराइसक्यो।
भित्रबाट र बाहिरबाट मैले थाहा छ।
ए कहाँ अँगालो हाले यार, मेरो हुनेवाला बुढी हो।
तेरो हुनेवाला बुढी भएदेखि तैँले ठाउँको ठाउँ पुसअप गरेर सिटअप गरेर मिलाएर देखाउन सक्नु पर्यो नि त नानीलाई।
अब के गर्नु पर्यो, यिनलाई बिहा गर्ने नै हो।
तँ यिनलाई बिहे गर्ने हो, बिहे गर्ने नै हो।
अँ अँ
ल ठिक छ, अब सामान्य कुरो, यसलाई बिहे गरेपछि मिठो मिठो खुवाऊ, राम्रो राम्रो कुराहरू मात्रै गर्न सिकाऊ है, नराम्रो चिजमा नलाग भन, ठिक छ।
अँ
यिनलाई बिहे गरिदिने भए मैले, तर पाल्छस् कसरी?
अब यिनलाई बिहे गरेपछि यिनलाई चाहिँ म कतारमा राख्दिनँ है, किनकि राजलोचन भन्ने मान्छे पनि यहीँ छ, भरै छैन यसको है। यिनलाई नेपाल पठाइदिने हो, म यहाँ काम गरेर पैसा कमाउने हो।
तँ कीर्तिलाई यहाँ कतारमा बिहे गरेर नेपाल पठाउने, तँ सकिस्।
अँ किन
कहाँको भट्टराई?
नाम चाहिँ मिलाएर राखेको क्या, बिहान बिहान भट्ट, बेलुका बेलुका राई, भट्ट राई।
भट्टराईज्यू यहाँ हुनुहुन्छ, हेर्नुहोस्, उहाँले आजभन्दा 6 वर्ष अगाडि यो कतारमा बिहे गरेर भाउजूलाई नेपाल पठाउनु।
अँ
नेपाल पठाएको 2 वर्षपछि भाउजू उहाँ गर्भवती।
भट्टराई यहाँ भाउजूमा कसरी हुन्छ सोल्टी?
ए भाइ, एउटा नेपाली युवा पसिना बगाएर दुःख गरेर कतारमा बस्यो, बुढीको इच्छा उता पुर्याइदियो, ऊ एउटा नागो पो यो कतारमा भयो त। अरू त्यत्र नेपाली युवा कतार आउँछन् र भाइ? भइहाल्छ नि गर्भवती।
भनेपछि मैले त सँगै राख्ने भएँ सोल्टी है, कस्तो करेन्टै लागे जस्तो हुन्छ।
सही कुरो। आज सही कुरो सँगै राख, तिमीहरूको दुईजनाको दाम्पत्य जीवन राम्रो बनोस्। तर आज हाम्रो देश नेपालको सबैभन्दा ठुलो समस्या परिवारसँग बस्न नपाउनु र परिवारलाई सही हिसाबले हेरचाह गर्न नपाउनु बनेको छ। र विदेशमा बस्ने हुने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई जति पीडा भएको छ, त्यो पीडा आज यही मञ्चबाट हामी भन्न चाहन्छौँ कि नेपालमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू अबदेखि परिवारसँगै नेपालमै बसेर, नेपालमै दुःख गरेर, नेपालमै सम्पन्न जीवन बिताउनलाई सफल बन्नुहोस्। कसैको पनि घर परिवार श्रीमती बालबच्चाबाट कोही पनि टाढा हुन नपरोस्। सम्भवतः अबको देश, अबको हाम्रो नेपाल समृद्ध नेपालको बाटोतर्फ लम्किसकेको छ र कोही पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले विदेशको ठाउँमा रगत र पसिना बगाउनु पर्छ जस्तो लाग्दैन। सम्भव भएसम्म आफ्नै देशमा फर्किदिनु होला, आफ्नै देश नेपाललाई माया गरिदिनु होला। र हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू,
यिनलाई पनि चाँडै फर्किन मन रहेछ, बेजोड ताली बजाइ म लिएरै जान्छु।
हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नै देश नेपालमा बसेर चाहे दुई छाकमा एक छाक खाउँ, रोटी पिठो खाउँ, गुन्द्रुक खाउँ, ढिँडो खाउँ, तर आफ्नो परिवारसँग आफ्नो जिन्दगी बिताउँ भन्दै तपाईँहरू सामु आजको यो कतारको कार्यक्रममा उपस्थित गराउनु हुने एफएफएफको दोस्रो साङ्गीतिक कार्यक्रममा बोलाउनु हुने सम्पूर्ण आयोजक टिम लगायत मेरो अत्यन्तै प्यारो भाइ राजलोचन, राजकुमार खत्री सर कता हुनुहुन्छ अगाडि आइदिनुहोस् र सम्पूर्ण आयोजक टिम जति हुनुहुन्छ उहाँहरूलाई हृदयदेखि धन्यवाद। र आजको यो कार्यक्रम म गर्न सक्दिनँ भन्ने अवस्थामा पुगेको थिएँ। म धेरै बिरामी छु, हिजो पनि म बिरामी भएर दिनभरि मेडिसिन खाँदै म यो अवस्थामा आइपुगेको हो।
र तपाईँहरू सामु मैले आफ्नो छोटो मिठो प्रस्तुति राख्ने अवसर पाएँ। यसको लागि सम्पूर्ण कतारमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूको माया हौसला मेरो लागि सबभन्दा ठुलो कुरा हो भन्दै तपाईँहरू सामु
अझ कन्टिन्यू गरिरह है।
आजको यो कार्यक्रमबाट म पाँडे यहीँ ओझेल पर्न चाहन्छु। नमस्ते। नेपाललाई माया गरिदिनुहोस्, नेपाललाई, नेपालको झन्डालाई माया गरिदिनुहोस्। नेपाल रहे हामी नेपाली रहन्छौँ भन्दै तपाईँहरू सामु हल्का रमाइलो बिदा हुन चाहन्छु। धन्यवाद। तपाईँहरूको जिन्दगी यहाँ बसुन्जेल सुखमय बितोस्। Thank you.
हस्, नमस्ते। अब भन्नुपर्ने धेरै कुराहरू पाँडे सोल्टीले भनिसक्नु भएको छ। थोरै सर्टकटमा अब एउटा चाहिँ देशको जिम्मेवार नागरिक, जिम्मेवार कलाकार भएर केही कुराहरू भन्न चाहन्छु। सर्वप्रथम यहाँ बोलाइदिनु भएकोमा एफएफएल परिवारका सम्पूर्ण सामाजिक अभियन्ता, सकारात्मक सोचका धनी आदरणीय व्यक्तित्वहरूप्रति नमन व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित भएर यो कार्यक्रमलाई सफल बनाइदिन सहयोग गर्नुहुने तपाईँहरू सबै आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई न्यानो माया सम्मान। देविका केसी दिदी एकदमै नमस्ते, सम्मान, एकदमै हामीभन्दा अग्रज दिदी। धेरै अन्य थुप्रै कलाकारहरू पनि हुनुहुन्छ यहाँ कतारमा, उहाँहरूलाई पनि सम्मान। मिडियाकर्मी सम्पूर्ण साथीहरू र विभिन्न सङ्घ संस्था समाजमा आबद्ध रहेर काम गरिरहनुभएका सम्पूर्ण प्रतिष्ठित व्यक्तित्वहरूलाई पनि सम्मान। यति भन्न चाहन्छौँ, आज हामी यहाँ यसरी कार्यक्रम गर्न आइरहेका छौँ। तपाईँहरू कतारमा बसेर यसरी दुःख गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, एउटै कारण हो, हामीले हाम्रो देश नेपालमा तपाईँ हामीले खोजे जस्ता नेताहरू नपाएर हो। सबै समस्याहरू आउनुको पछाडि यो देश नेपाल चलाउने सही नेतृत्व फेला पार्न नसकेर हो। कामना गरौँ तपाईँ हाम्रो भावना बुझ्दिने नेता फेला परोस् नेपालमा। तपाईँ हामी सबै 3 करोड नेपालीलाई नेपालमै राखेर गरी खाने वातावरण बनाइदिनु हुने नेताजीहरू जन्मिनु अथवा त्यो सद्बुद्धि उहाँहरूलाई पलाओस्, त्यो कामना गर्न चाहन्छु। परिवार मिस गर्नुभएको छ, श्रीमती, छोराछोरी, बालबच्चा, बुवा आमा सम्पूर्ण चिज त्यागेर विदेशमा बस्नुभएको छ। यो बसाइमा आफ्नो व्यक्तिगत जिन्दगीलाई, परिवारलाई, नेपाल राष्ट्रलाई, समाजलाई सोचेर अगाडि बढ्नुहोला, पैसा बचाउनुहोला, फजुल खर्च नगर्नुहोला, नेपाली नेपाली मिलेर बस्नुहोला। हामी नेपाली मिलेर बस्यौँ, एक भयौँ भने जस्तोलाई पनि पराजित गर्न सक्छौँ, किनकि हामी गोर्खालीका सन्तान हौँ। त्यही भएर हामीलाई बेला बेलामा विदेशीले हेप्छन्, हामी फेसबुकमा कुर्लिन्छौँ, हामीलाई हेपो, यो गरो त्यो गरो हो। हामी पासपोर्ट बोकेर विदेशीका एयरपोर्टमा लाइन बस्दाखेरि त्यो महसुस हामीले गरेका छौँ, हामी कलाकारले पनि गरेका छौँ। गर्वका साथमा नेपाली भनेर हिँड्न सक्ने अवस्था बनाइदिनु भएको छैन नेताजीहरूले, किनकि हाम्रो राष्ट्र बन्दैछ, गरिब छ। नेपाल आमालाई सम्मान गर्न चाहन्छु। तपाईँहरू विदेशमा दुःख गरेर पनि विभिन्न सामाजिक काम, यस्तै सामाजिक काम एउटा सामाजिक कामको उत्कृष्ट नमुना हो यो। धुर्मु सुन्तली फाउन्डेसनले गरेका सामाजिक काममा पनि दुई छाक काटेर पैसा पठाएर सहयोग गर्नुभएको छ। आज धेरै गरिबहरूले राहत महसुस गर्नुभएको छ, पीडितहरूले राहत महसुस गर्नुभएको छ। हामी जिग्री पाँडे प्रतिष्ठान नेपालले पनि सप्तरीमा 3 दृष्टिविहीन परिवारका लागि 33 लाखको लागतमा घर बनाउँदा धेरै सहयोग गरिदिनु भएको छ यहाँहरूले। यहाँहरूको त्यो सकारात्मक सोच, यहाँहरूको त्यो महान सहयोग सबै सामाजिक अभियन्तालाई एकदमै सलाम गर्न चाहन्छु। आगामी दिनमा पनि हेर्नुहोस्, थोपा थोपा मिलेर बनेका यी समुद्रहरू हुन्। त्यस्तै तपाईँहरूको सानो सानो सहयोगले त्यसमा ठुल्ठुला परिवर्तन आउन सक्छ। त्यस्ता आमूल परिवर्तनका बाटोमा चाहिँ सामाजिक सञ्जालमा होस्, व्यक्तिगत रूपबाट होस्, राम्रा राम्रा पोस्टहरू, सकारात्मक सोचका पोस्टहरू प्रस्तुत गर्नुहोस्, किनकि भोलि सबै हाम्रो गन्तव्य भनेको नेपालै हो। हामी नेपालमै बसेर हाम्रा सन्तति, तपाईँहरूका छोराछोरी, हाम्रा छोराछोरी सबैले भोलि गरी खाने वातावरण बनाउनुपर्छ नेपालमा। नेतालाई मात्रै पनि गाली नगरौँ, हामी सबैजना जिम्मेवार हुन सकौँ। सबैजनालाई फेरि पनि धन्यवाद भन्दै, सम्भव छ, देश बनाउन सम्भव छ। यो कतार पनि मान्छेले नै बनाएको हो, तपाईँ हाम्रो अगाडि ज्वलन्त छ। नेताहरू चाहिँ म एउटा विनम्र अनुरोध गर्न चाहन्छु, नेपालमा राजनीति गर्छु, देश बनाउँछु भनेर हिँड्नुभएका नेताहरू यहाँ आउनुभयो भने चाहिँ सम्मान गरेर उहाँहरूलाई गिफ्ट दिनुको साटो चाहिँ हाम्रो देश नेपाल तपाईँहरूले कहिले बनाउनुहुन्छ भनेर खबरदारी चाहिँ गर्ने बानीको विकास गर्नुहोस्। उहाँहरूलाई यहाँ आएर एकदमै माया, सम्मान, सत्कार चाहिँदैन, किनकि उहाँहरूले देश बनाउनै पर्छ। सधैँ त्यही गर्नुहोला। फेरि पनि सबैलाई धन्यवाद। सामाजिक काममा आइदिनु भएको छ, सामाजिक हिसाबले निस्वार्थ हिसाबले सहयोग गरिदिनुहोस्। उठेको रकम पनि सम्बन्धित ठाउँमा पुगोस्। हामी पनि त्यही सामाजिक भावनाले यहाँ आएका हौँ। धेरै नबोलौँ, फेरि पनि thank you सबैजनालाई, न्यानो माया, सबैजनाप्रति एकदमै सम्मान, धन्यवाद।
वाह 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 वाह, उहाँहरूले साँच्चै नै।